गत साउन 18 गते उपचार गर्न सिङ्गापुर पुगेका प्रधानमन्त्री ओली साउन 27 गते स्वदेश फर्किएका थिए। त्यसको 1.5 हप्ता नबित्दै उनी पुनः स्वास्थ्य परीक्षणका लागि भन्दै बिहिबार सिङ्गापुर जाँदैछन्। फलोअपका लागि विदेश नै जानुपर्ने अवस्था आउनुलाई सामान्य रूपमा लिन सकिँदैन। यद्यपि देशको कार्यकारी प्रमुख जस्तो व्यक्तिको स्वास्थ्यबारे अहिलेसम्म उनको चिकित्सक समूह र सचिवालयले सार्वजनिक रूपमा केही बताएको छैन। तर प्रधानमन्त्री ओली भने आफू स्वस्थ रहेको भन्दै मञ्चहरूमा बोलिरहेका छन्। बुधबार गृह मन्त्रालयमा आयोजित कार्यक्रममा ओलीले आफू स्वस्थ रहेको मात्रै बताएनन्, विरोधीहरूको अस्तित्व अर्को चुनावमा समाप्त गरिदिने दावी समेत गरे।
विरोधीहरू कति कमजोर भएछन् भने ऊ बाँचोस् तैपनि मुकाबला गर्छौँ भन्ने छैन, मरिहालेदेखि हुन्थ्यो भनेर। मलाई त्यस्ता प्रवृत्तिहरूसँग केही भन्नु छैन, तर म स्वास्थ्य परीक्षण र हल्का उपचारका लागि जाँदैछु। आउँदो चुनाव पनि सामना गर्न तयार भएर बस्न म त्यस्तो चाहनेहरूलाई भन्न चाहन्छु, मरिगए हुन्थ्यो भन्ने चाहनेलाई। आउँदो चुनाव टफ हुनेछ।
प्रधानमन्त्रीको स्वास्थ्यबारे उनको सचिवालय र चिकित्सक समूहले एउटा विज्ञप्ति समेत जारी नगर्दा आम सर्वसाधारणमा यसबारे चिन्ता र खुल्दुली जाग्नु स्वाभाविक हो। पुनः स्वास्थ्य परीक्षणका लागि सिङ्गापुर जाँदै गर्दा उनले आफू स्वस्थ रहेको एकोहोरो रट लगाइरहनुलाई कसरी लिने? आफ्नो स्वास्थ्यप्रति देखिएको आत्मविश्वास वा मानसिक तनाव?
कहिलेकाहीँ मान्छेहरूले आफ्नो समस्या अरूले थाहा पाउँछन् भनेर चाहिने भन्दा बढी आत्मविश्वासी देखाउने, बाहिर देखावटी पनि गर्छ है मान्छेले, म ठिक छु भनेर देखाउन, आफ्ना कमी कमजोरीलाई ढाक्न पनि जबरजस्ती तपाईँले भने जस्तै आत्मविश्वास बढे जस्तो होइन, म ठिक छु भने जस्तो बाहिर देखाउँदाखेरि अलिकति बढी भनौँ न एक्टिभ जस्तो देखिने, तर भित्रभित्रै चाहिँ समस्यामा परेको पनि हुन्छ। त्यस्तो व्यवहार पनि देखाउँछन् मान्छेले। अनि अर्को कुरा चाहिँ हाम्रो समाजमा के छ भन्दा तपाईँले इन्फर्मेसनहरू पाइएन भन्नुभयो, अब सानो इन्फर्मेसन दियो भने पनि त्यसलाई बढाइ चढाइ गर्ने होइन, एकदम अफवाह फैलाउने, अब त्यो कारणले गर्दा पनि कतिपय अवस्थामा चाहिँ लुकाएको हुन्छ।
12 वर्षअघि मृगौला प्रत्यारोपण गरी नयाँ जीवन पाएका प्रधानमन्त्री केपी शर्मा ओली अहिले पनि निरन्तर औषधि सेवन गरिरहेका छन्। स्वास्थ्य परीक्षणका लागि भन्दै बेला बेला सिङ्गापुर पुगिरहन्छन्। पुनः हुन लागेको सिङ्गापुर यात्राले प्रधानमन्त्री ओलीको स्वास्थ्य पूर्ण रूपमा सुधार होस्, हाम्रो शुभकामना। विक्रम श्रेष्ठ, काठमाडौँ।